हजुर अमला चाहिँ हजुर त्यो देब्रे साइडको हो कि कतिवटा त्यो चाहिँ हजुर चारवटा अमला खाएको थियो हजुर, खाएको रहेछ।
ए हजुर।
अनि एकदमै हजुर त्यो पनि जङ्गलमा भेटिएको थियो है हजुर यो घटनाहरू।
उम्,
अनि अहिलेको जमानामा वन झाँक्री छैन, त्यो झाँक्रिनी पनि छैन र झाँक्री पनि छैन भन्ने खालको कुराहरू गर्छन्। तर म चाहिँ लाग्छ हजुर अहिलेको जमानामा पनि छन् हजुर।
उम्,
तर यो एउटा मानिसहरूले अब पाप पलाउँदै गयो, त्यो धर्मतिर छैन, खालि हजुर संसारमा अहिले जताततै पापै पाप हजुर, मान्छे मार्ने फ्याँक्ने हजुर त्यस्तो हरेक प्रकारको घटनाहरू घटिरहेको छ। तै पनि मानिसमा अहिले अलिकति अब त्यही भएर विश्वास टुटेको हो सर।
उम्, उम्,
मामा तपाईँको छोराले चाहिँ काम बिगारेछ, मेरो क्यामेरा नयाँ क्यामेरा लिएर तपाईँको माथि दराजमा बक्समा राखेको छ मामा, तपाईँको बक्स खोल्नुहोस् त भन्दाखेरि बक्सभित्र चाहिँ कपडाले छोपेर राखेको रहेछ हजुर।
उम्, उम्,
अनि त्यो ठ्याक्कसितले बिगारेको रहेछ, अब त्यो बच्चाले चोरेको त हो हजुर। अनि बिगारिसकेको रहेछ, दाइले लानुभयो।
उम्, उम्,
अनि लगिसकेपछि त्यो कुरा एकदम मलाई विश्वास छ हजुर, यो नङमा विश्वास त छ भन्ने कुरा मलाई त्यसरी ग्यारेन्टी भएको। त्यही भएर चाहिँ अस्ति हजुरहरूले त्यो फलो गर्नु भएन कि हजुर, त्यो युट्युबमा एकपटक भयो र उहाँ त्यो बाजेकै घरको मान्छेले गाउँले मान्छेहरूले चाहिँ हेरो हङकङबाट ल्याउनु भएको थियो।
उम्,
अनि त्यो क्यामेरा हराउँदाखेरि चाहिँ हजुर अब दराजमा राखेको क्यामेरा चाहिँ त्यो गाउँको एकजना भाइ आएर दराज फुटाएर लगेको रहेछ हजुर।
उम्। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी, मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, आजको विषयवस्तु के सम्बन्धी छ भने तपाईँले अगाडि केही क्लिप्सहरू त्यसै गरी टाइटल र थम्बनेल हेरेर चल्पिसक्नु भएको छ। दर्शक महानुभावहरू, आज निर्भीक तामाङ हराएको 93 दिन पुगिसकेको छ। दर्शक महानुभावहरू, आजको विषयवस्तुतिर ढिलो नगरिकन हामी लान चाहन्छौँ। तपाईँहरूलाई यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शक महानुभावहरू, यतिखेर पनि हाम्रो सम्पर्कमा टेलिफोन लाइनमा जोडिनु भएको छ काठमाडौँबाट, राजधानीबाट जोडिनु भएको छ निर्मला लिम्बू, उहाँलाई हामी जोड्न चाहन्छौँ। दर्शक महानुभावहरू, यतिखेर भने काठमाडौँबाट निर्मला लिम्बू हामीसँग जोडिनु भएको छ। नमस्कार निर्मलाजी,
नमस्कार हजुर।
हजुरलाई स्वागत छ मेरो अपडेट टिभीमा।
हस्, thank you sir. हजुर।
जस्तो तपाईँ निर्भीक तामाङको भिडियो नियमित रूपमा हेर्छु भन्नुभयो तपाईँले होइन, अनि जुन नङ हेरेको भिडियो पनि तपाईँले हामीले हालेको अपलोड गरेको भिडियो पनि तपाईँले हेर्नुभयो है?
हजुर मैले हेरेँ सर। अनि जे होस् त्यो भिडियो चाहिँ मैले हेरेँ, तर हजुरहरूले त्यसलाई धेरै फलो गर्नु भएन, त्यतिकै त्यो ग्यापमा राख्नुभयो। त्यस कुरामा चाहिँ अलिकति मलाई चित्त बुझेन होइन हजुर।
राख्न सक्नुहुन्छ तपाईँको मनमा लागेका कुराहरू है।
हजुर हुन्छ सर, म राख्दैछु हजुर।
सुन,
खासै मैले राख्नु खोजेको कुरा चाहिँ यो नङमा चाहिँ हजुर सत्यता छ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी गराउनु खोजेको हो। किनभने पहिला हजुर मेरो घरमा पनि एउटा सामान हराएको थियो हजुर गाउँमा।
के सामान हराएको थियो हजुरको?
अनि हजुर क्यामेरा हराएको थियो हजुर आजभन्दा धेरै अगाडि। त्यति बेला क्यामेराको सिस्टमै थिएन, म अलिकति सानै थिएँ। मेरो दाइले ल्याउनु भएको क्यामेरा हजुर एकजना हजुर बाहिरबाट ल्याउनु भएको थियो हजुर, उता हजुर हङकङबाट ल्याउनु भएको थियो।
क्यामेरा चाहिँ कहाँबाट ल्याउनु भएको?
अनि त्यो क्यामेरा हराउँदाखेरि चाहिँ हजुर अब दराजमा राखेको क्यामेरा चाहिँ त्यो गाउँको एकजना भाइ आएर दराज फुटाएर लगेको रहेछ हजुर। अनि लगिसकेपछि अनि त्यो क्यामेरा खोजी गर्नुभयो दाइले, कहीँ भेटिएन। नभेटिएपछि एकजना गाउँमा नङ हेर्ने मान्छे एकजना हुनुहुन्थ्यो, एकजना राई हुनुहुन्थ्यो। अनि उहाँले नङ हेर्छ भनेको सुनेपछि दाई त्यहाँ पुग्नु भएछ हजुर, त्यो जुन मान्छेलाई ल्याउनुको लागि। अनि उहाँलाई लिएर आएपछि उहाँले के भन्नुभयो भने कन्या केटा 7 वर्षदेखिको 9 वर्षभित्रको कन्या केटा कन्या केटी जसले के अरे भन्नु सक्छ, जसले देख्छ त्यसलाई देखाउने हो भन्नुभएको थियो। अनि एकजना हजुर हाम्रो गाउँमा शेर्पा बाबुले हजुर त्यति बेला त्यो भाइ चाहिँ 9 वर्षको थिएछ हजुर, त्यो भाइले चाहिँ देखेको हजुर त्यो नङमा। अनि देख्दाखेरि चाहिँ हजुर तपाईँको दराज आयो, तपाईँको घरमाथिको केटाले लगेको छ, त्यो केटा आयो है आयो भनेको छ हजुर। अनि त्यहाँदेखि आएर के गरौँ त भनेर सोद्धाखेरि चाहिँ उसले दराज फोर्दैछ भन्छ हजुर। अनि दराज फोरिसकेपछि उसले क्यामेरा निकाल्यो। अनि क्यामेरा निकालिसकेपछि तपाईँहरूलाई हेर्दैछ है, मान्छे हेर्दैछ, लुक्दै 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 तपाईँको घरदेखि उसको घरतिर लाग्दैछ भन्यो हजुर। अनि घरमा लगिसकेपछि उसको घरको माथिबाट चढो है भन्छ हजुर। माथिबाट चढिसकेपछि फेरि बकसमा राखो
त्यो जस्तो तपाईँले त्यो जुन नङबाट हेरियो, तपाईँहरू हेर्न जानुभयो होइन,
हजुर। हजुर सर।
त्यहाँ नङमा तपाईँहरूले हेर्दा पनि प्रष्ट देख्नु भएको थियो?
हजुर एकदमै हजुर, त्यो क्यामेरा भनेको चाहिँ त्यो हेर्नुहोस् न, 9 वर्षको बच्चालाई कसरी थाहा हुन्छ, आफै हिसाब गर्नुहोस् न हजुर। 9 वर्षको केटाले चाहिँ त्यो केटाले यसरी लग्यो, उसको घर यहाँ छ भनेर चाहिँ हजुर त्यो भनेपछि दाजुले गएर मामा तपाईँको छोराले चाहिँ काम बिगारेछ, मेरो क्यामेरा नयाँ क्यामेरा लिएर तपाईँको माथि दराजमा बक्समा राखेको छ मामा, तपाईँको बक्स खोल्नुहोस् त भन्दाखेरि बक्सभित्र चाहिँ कपडाले छोपेर राखेको रहेछ हजुर। अनि त्यो ठ्याक्कसितले बिगारेको रहेछ, अब त्यो बच्चाले चोरेको त हो हजुर, अनि बिगारिसकेको रहेछ, दाइले लानुभयो। अनि लगिसकेपछि त्यो कुरा एकदम मलाई विश्वास छ हजुर, यो नङमा विश्वास त छ भन्ने कुरा मलाई त्यसरी ग्यारेन्टी भएको। त्यही भएर चाहिँ अस्ति हजुरहरूले त्यो फलो गर्नु भएन कि हजुर, त्यो युट्युबमा एकपटक भयो र उहाँ त्यो बाजेकै घरको मान्छेले, गाउँले मान्छेहरूले चाहिँ हेऱ्यो। अनि अब त्यति हेरिसकेपछि अब बा बाजेले हराएको हो कि बा हाइलाइटमा आउनुको लागि, भ्युज बढाउनुको लागि बा यसो गरेको हो कि भनेर हजुरहरूले फेरि निर्भीकको गाउँमा गएर हजुर, मावली गाउँमा गएर त्यहाँको जुन छरछिमेकीहरूलाई भनेर हजुरहरूले त्यो जसले देख्छ हजुर, चोखो ऊ हुनुपर्छ हजुर। चोखो भन्नाले अब कन्ने केटा कन्ने केटीले पनि देख्नु सक्छ। अनि त्यो बाजेले चाहिँ भनेको छ देवगण हजुर, देवगण हुने मान्छेले पनि देख्छ र मनुष्यगण हुनेले पनि देख्छ है भनेको छ हजुर। अनि त्यही भएर चाहिँ हजुर, अनि अब त्यहाँको त्यो बाजेको गाउँको मान्छेले त देखो, हजुरहरूले फेरि पनि निर्भीकको गाउँको मान्छेले, निर्भीकलाई चिन्ने नजिकको मान्छेलाई हजुरहरूले त्यो अलिकति साइड जुराएर गएर त्यहाँ चाहिँ त्यो नङ देखाउनु हुन्छ कि भन्ने मेरो चाहिँ अनुरोध पनि हो हजुरहरूलाई।
जस्तो त्यो जुन तपाईँको दाइको क्यामेरा हराएको थियो नि,
हजुर हजुर
त्यो समयमा नङ हेर्ने व्यक्ति भनौँ अथवा के भनौँ, धामी भनौँ के भनौँ होइन, उहाँ चाहिँ कति उमेरको हुनुहुन्थ्यो?
हजुर, उहाँको उमेर चाहिँ हजुर 45 जतिको हुनुहुन्थ्यो त्यो समयमा रहेछ भनौँ, हामी त बस्ने हजुर।
यो लगभग यसो सम्झिँदाखेरि कति वर्ष अगाडिको कुरा हो यो?
यो कुरा चाहिँ हजुर मानिलिउँ हजुर अहिले 34 जति हजुर, 34 इयर्स ओल्ड भइसक्यो हजुर। त्यो हजुर धेरै अगाडिको कुरा हो हजुर, त्यो नङ हेर्ने मान्छे। अनि उहाँ कुनै हजुर वैद्य पनि होइन, कुनै त्यस्तो तान्त्रिक मान्त्रिक गर्ने धामी पनि होइन, तर त्यो चाहिँ हजुर त्यो कसरी हो हजुर, उहाँहरूको एउटा मन्त्रले चाहिँ हजुर त्यो देखिँदो रहेछ है हजुर। अनि त्यही भएर चाहिँ एकपटक हजुरहरूलाई मेरो अनुरोध फेरि पनि म गर्छु, अहिलेसम्म त्यो निर्भीक बाबुलाई कतै कहीँ फेला परेन। हजुर पनि सधैँ हजुर मिडियामा आउनुहुन्छ, म देखिरहन्छु हजुरहरू। निर्भीक हराएदेखिको मैले हजुर निर्भीकको भिडियो कुनै पनि छुटाएको छुइनँ हजुर, सधैँ मैले हेरिराखेको छु। किनभने म त्यो बाबुको एकदमै मलाई माया लाग्छ होइन। अब सानो सिधा देखिएको छ, फेरि त्यति राम्रो बच्चा हराएको छ, फेरि उसको त्यो बाल्यकालमा पनि उसको अलिकति के अरे त्यस्तो खालको एउटा ऊहरू देखिएको रहेछ हजुर, मासु नखाने, अनि त्यहाँदेखि मठ मन्दिर जानु पर्दाखेरि ऊ एकदम खुसी रहने, अनि कतै बिहा कार्यतिर नजाने, त्यस्तो खालको हुनाले चाहिँ त्यो बाबुमा केही दैविक शक्ति छ भन्ने मलाई लाग्छ। र अहिलेको जमानामा के अरे बनझाक्री छैन भनेर ठोकुवा पनि दिएका छन् हजुर यहाँ काठमाडौँको हाम्रो कुनै हाम्रो अब धामी झाँक्रीहरूले। तर किनभने मलाई लाग्छ हजुर अहिले पनि दैविक शक्ति छ। यदि अहिले नभएदेखि किन हजुर मान्छे मर्छ हजुर, उमेरदारीहरू मर्छ, किन दिउँसै चुडेल भएको छ, किन दिउँसै के अरे चुडेलहरूले मान्छेलाई दुःख दिएको छ? यदि त्यो कुरा पनि विश्वास हामीले गर्नुपर्ने आवश्यक छ हजुर। के अरे दुनियाँभरको हजुर के अरे तर्साउने भूत प्रेत चाहिँ हुन्छ भने किन हुँदैन हजुर बनझाँक्री चाहिँ हजुर? तिनी भनेको उहिले अब उहिलेदेखिको अब पुर्खा पालोदेखि नै आएको त्यो के अरे त्यो सृष्टि भएको त्यो बनझाँक्री रहेछन् भनौँ। अनि फेरि पनि सुन्नुहोस् हजुर, यो चाहिँ एउटा यो भोजपुर जिल्लाको एउटा केराबारी भन्ने ठाउँमा एकजना बाहुनको छोरा हजुर 3 वर्षको बच्चा हरायो। सुन्नुहोस् है हजुर, त्यो 3 वर्षको बच्चा हराउँदाखेरि अब आमा बाउलाई बच्चा हराउँदाको पीडा कस्तो हुन्छ हजुरले पनि भोग्नु भएको होला होइन, मैले पनि भोगेको छु र सारा आमा बाबाले आफ्नो छोराछोरीको पीडा भोगेको छन् हजुर। माया कति हुन्छ भन्ने कुरा। त्यो बच्चा हरायो हजुर, कति रुयो कति करायो, अब आमा बाउ आत्महत्यामा पुगिसकेको हजुर। तर सुन्नुहोस् न हजुर, त्यो बच्चा चाहिँ 3 दिन पछाडि हजुर वन जङ्गल खोज्दाखेरि भिरको टाकुरामा चाहिँ लगेर हजुर वन झाँक्रीले, अब झाँक्रिनीले चाहिँ खान्छ रहेछ हेर्नुहोस् है हजुर।
ए अँ हजुर अँ
अनि झाँक्रीले चाहिँ जोगाउँदो रहेछ। अनि झाँक्रीले भेट्टाएर चाहिँ त्यो बच्चालाई जोगाएर नखाइकन हजुर भिरको टाकुरामा त्यो बच्चा 3 वर्षको बच्चा भिरको टाकुरादेखि निकालो। यो धेरै भएको छैन, यो घटना भनेको 4 वर्ष मात्रै हुँदैछ है सर।
ए अँ तपाईँहरू गाउँको हो?
हजुर हजुर, होइन यो भोजपुर जिल्लाको कुरा गर्दैछु हजुर मैले।
ए अँ हजुर अँ
हजुर, अनि 4 वर्ष मात्रै भएको रहेछ। अनि त्यो बच्चा लग्यो, सुन्नुहोस् है हजुर, लग्यो। अनि लगेर अहिले त्यो बच्चाको बोली आउँदैन हजुर। अब पछि त्यो धामी हुन्छ होला मेरो विचारमा हजुर, बोली आउँदैन त्यस्तो बोल्ने बच्चा है। अनि अहिले बोली पनि आउँदैन उसले, तर आमालाई चाहिँ अति नै माया गर्छ उसको बोली नआए पनि आमालाई त्यति धेरै माया गर्छ अरे त्यो के अरे बाहुनको बच्चाले हजुर। यस्तो घटना। अनि दोस्रो कुरा हजुर फेरि भोजपुर जिल्लाकै हजुर, भोजपुर जिल्लाकै कुरा अर्को चाहिँ एकजना हजुर त्यस्तै मानिलिउँ 50, 51, 52 वर्ष पुगेको वृद्ध मान्छे चाहिँ उता जिल्लाबाट गाउँ फर्किँदै गर्दाखेरि हजुर बाटोमा हराएको थियो हजुर, बाटोमै अलपत्र परेको थियो।
हजुर।
अनि उसलाई चाहिँ हजुर 6-7 दिन पछाडि चाहिँ हजुर त्यो अब त्यो झाँक्रिनीले त खाएको होला नि हजुर, उसको हजुर औँलाहरू चाहिँ खाएको थियो अरे हजुर, अरू जिउ शरीर चाहिँ ठिकै थियो अरे हजुर।
कतिवटा औँला खाएको थियो?
औँला चाहिँ हजुर त्यो देब्रे साइडको हो कि कतिवटा त्यो चाहिँ हजुर 4वटा औँला खाएको थियो हजुर, खाएको रहेछ।
ए हजुर अँ
अनि एकदमै हजुर त्यो पनि जङ्गलमा भेटिएको थियो है हजुर यो घटनाहरू। अनि अहिलेको जमानामा वन झाँक्री छैन, त्यो झाँक्रिनी पनि छैन र झाँक्री पनि छैन भन्ने खालको कुराहरू गर्छन्। तर म चाहिँ लाग्छ हजुर अहिलेको जमानामा पनि छन् हजुर, तर यो एउटा मानिसहरूले अब पाप पलाउँदै गयो हरि त्यो धर्मतिर छैन खालि हजुर संसारमा अहिले जताततै पापै पाप हजुर, मान्छे मार्ने फ्याँक्ने हजुर त्यस्तो हरेक प्रकारको घटनाहरू घटिरहेको छ। तै पनि मानिसमा अहिले अलिकति अब त्यही भएर विश्वास टुटेको हो सर। अनि मलाई चाहिँ हजुर अस्तिदेखि मलाई अलिकति खुल्दुली लागेको कुरा चाहिँ त्यो निर्भीक बाबुलाई एकपटक त्यो हजुर के अरे इलामको रौँ के अरे नगरपालिकामा गएर चाहिँ हजुरले एकपटक के रौँ के भन्नुभयो सर हजुर?
रौँ गाउँपालिका, रौँ गाउँपालिका 2, रौँ गाउँपालिका 2बाट हराएका ती 6 वर्षीय बालक निर्भीक तामाङ।
ए हजुर हजुर, रौँ हजुर नगरपालिका 2मा चाहिँ गएर हजुरहरूले एकपटक फेरि पनि हजुर त्यो कुरालाई दोहोऱ्याउनुहोस्। त्यो बाबा कहाँ हुनुहुन्छ हजुर त्यो नङ हेराउने, उहाँले भनेको कुरा सत्य हो हजुर। किनभने अहिले त्यो बच्चा के गरेको छ त त्यो निर्भीक बाबु भनेर सोद्धाखेरि अहिले चाहिँ ध्यानमा बसेको छ हजुर, सेउला अठाएको छ, अनि खानेकुरा के खाइराखेको छ त यतिको दिनसम्म भोक भोकै होला भन्दाखेरि यतातिर चाहिँ गेडागुडी देखेको छ त्यो जुन नङमा। अनि त्यो गेडागुडी चाहिँ के रहेछ त भनेर सोद्धाखेरि खै अब त्यो के हो अब भ्याकुरहरू के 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 उहिलेको कुरा जस्तै मजाले त्यो लेडिज मान्छेले बोलेको छ। यदि त्यो पनि अब त्यही कुरा फेरि हजुर त्यो जुन निर्भीक बाबुको मावली गाउँमा दोहोरियो भने चाहिँ सर अब त्यो बाबुलाई नखोजे हुन्छ, नखोज्दा हुन्छ, त्यो बाबु चाहिँ वन झाँक्री नै लगेको हो भन्ने कुरा ग्यारेन्टी हजुरहरूले बुझ्नुपर्छ र मिडियामा हजुरहरू आउनुपर्छ।
अच्छा।
अनि अर्को दोस्रो कुरा हजुर एक के अरे 80 सालमा आउँछ कि आउँदैन निर्भीक बाबु भनेर सोधेको छ त्यो बुढो मान्छेले होइन, हजुरकै भिडियो रहेछ। अनि 80 सालमा पनि देखिएन, 81 सालमा आउँछ कि आउँदैन भनेर त्यसरी देखाउँदाखेरि 81 सालमा पनि देखिएन, 81 82 सालमा पनि देखिएन, 83 सालमा देखाएको छ नि होइन सर, कि 84 सालमा देखाएको छ हजुर। निर्भीक बाबु 5 वर्ष पछाडि चाहिँ फेरि पनि त्यही गाउँमा ठुलो भएर आएको देखियो भनेर बोलेको छ हजुर। यो कुरा चाहिँ हजुर त्यो के अरे बाबाको गाउँको लेडिस मान्छेले बोलेको छ, तर त्यो लेडिस मान्छेलाई बोल्नु लाउने होइन। अब हजुरहरूले चाहिँ के अरे अब निर्भीकको मावली गाउँमा आएर चाहिँ हजुरले त्यहाँको मान्छेहरू खोजेर को छ त चोखो हड्डी चोखो मनको हजुर हो त्यस्तोहरूले चाहिँ देख्छ हजुर। त्यो किनभने मनुष्यगण देवगण हुने मान्छेले देख्छ हजुर, अनि कन्ने केटा कन्ने केटीले देख्छ। त्यहाँ देखाउनुहोस् हजुर, 4-5 जना भेला पारेर सबैजना राखेर उसको बाजे बोजू मावली मामा सबै राखेर हजुरहरूले त्यो एउटा काम गर्नुहोस् सर, मेरो अनुरोध छ हजुरलाई।
हजुर।
मैले अस्तिदेखि यो कुरा गर्नुको लागि मैले देवेन्द्र सरलाई खोजिनँ कि अर्को हाम्रो फेरि के भन्छ हजुर, अर्को हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ पनि लिम्बू नै हुनुहुन्छ नि, उहाँको नाम के हो मैले बिर्सेँ।
हजुर उहाँलाई मैले फोन गरिनँ कि के अरे उहाँहरू बिजी छु, म भोलि फोन गर्छु भन्नुभयो, राखिदिनु भयो, मेरो वास्तै गर्नु भएन। अनि फेरि पनि मलाई अझै चित्त नबुझेर चाहिँ उहाँ सर चाहिँ अवश्य पनि हजुर मसँग कुरा गर्नुहुन्छ होला भनेर मैले हजुरलाई सर्च गरेर हजुरको फोन नम्बर लिएर मैले हिजो होला होइन हजुर मैले फोन गरेको हजुरलाई।
निर्मलाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ निर्भीक तामाङ बारे?
हजुर निर्भीक तामाङको बारेमा सर म के भन्नु चाहन्छु भने निर्भीक बाबुलाई कतै लगेर कसैले पनि किडन्याप गरेर लगेर राखेको जस्तो मलाई लाग्दैन। उहाँ बाबुलाई चाहिँ एउटा उहाँ बाबुमा एउटा दैविक शक्ति छ र त्यो बाबु कतै हजुर त्यस्तै अब हजुर दैविक शक्तिकै हातमा छ। अब उहाँको आमा बुवालाई पनि म किनभने एउटा विश्वासमा रहनुहोस्, सबैभन्दा विश्वास ठुलो हो, उहाँहरू नआत्तिनुहोस् होइन। उहाँहरूलाई अहिले चोट त परेको छ हजुर, आफ्नो छोरा हो, उहाँहरू आत्तिरहनु भएको छ, उहाँहरू अब डिप्रेसनमा पनि सायद पुगिसक्नुभयो होला, त्यसरी डिप्रेसनमा नजानुहोस् र नआत्तिनुहोस्। बाबुलाई दैविक शक्तिकै हातमा छ भने उहाँ अवश्य नै आउँछ, किनभने यो नङमा हेरेको कुरा चाहिँ मलाई विश्वास लाग्छ, किनभने पहिला मेरो दाजुको सामान भेटिएको छ, यो मेरै घरको सामान भेटिएको छ नङमा देखेर। त्यही भएर चाहिँ मैले हजुर आज यो मिडियाको हाम्रो सरसँग मैले अलिकति भए पनि बोल्ने मौका पाएँ। हजुरलाई पनि धेरै धेरै सरलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र निर्भीक बाबु अहिले हालसालै चाँडै नभेटे पनि दैविक शक्तिले लगेको छ भने उहाँलाई 2-3 वर्ष लाग्छ। हामीले धैर्य धारण गर्नु हाम्रो एउटा कर्तव्य हो। हामी सबैको सारा संसारभरिका जनताहरूले निर्भीक बाबुलाई माया गरेको छन्, कमेन्ट गरेको छन्, सेयर गरेको छन्। त्यो बाबुलाई भेट्नुपर्छ सबै, यस्तो मान्छे कहाँ गयो के गयो भनेर आत्तिरहनु भएको छ सारा जनताहरू, सारा के अरे आमा बुवाहरू हजुर, जसले छोराछोरी जन्मेको छ उसलाई थाहा हुन्छ हजुर। त्यही भएर म पनि त्यही नै भन्नु चाहन्छु सर, हाम्रो निर्भीक बाबु जीवित छन्, केही पनि भएको छैन, इन्डिया पनि लगेको छैन। मलाई जहाँसम्म लाग्छ हाम्रो निर्भीक बाबु कतै हजुर ध्यानमा छन् होला हजुर। म 100% त म भन्नु सक्दिनँ र पनि मलाई यतिसम्म चाहिँ मलाई विश्वास छ बाबुलाई केही पनि भएको छैन। र एकपटक चाहिँ हजुरहरूले त्यो ठाउँमा पुगेर हजुर रौँ गाउँपालिकामा चाहिँ गएर हजुरले एकपटक फेरि पनि हजुर यो नङको विषयमा चाहिँ फेरि पनि प्रचार प्रसार गर्नु होला हजुर।
हस्
म हजुरलाई यही सल्लाह सुझाव दिँदै म हजुर यति नै मेरो हजुर अब शब्दहरू टुङ्गाउन चाहन्छु सर। फेरि हजुर हामी बोल्दै गरौँ, भेट्दै गरौँ, कुनै पनि कुराहरू गुनासो छ भने मलाई फेरि फोन गर्नु होला।
हस् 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 हस्
धन्यवाद भन्न चाहन्छु है सर हजुर।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद, हजुरको सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद निर्मलाजी।
हस् हस् हस्, thank you sir, हस् Thank you हजुर।
हस्। दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो निर्मला लिम्बू काठमाडौँबाट। दर्शक महानुभावहरू, उहाँले जानकारी दिइराख्नु भएको थियो कि उहाँको घरबाट पनि दाजुको क्यामेरा हराएको थियो, नङ हेर्ने मान्छे भएको ठाउँमा गएका थियौँ र त्यस पछाडि नङ हेर्ने मान्छेले पत्ता लगायो त्यो क्यामेरा लग्ने मान्छेलाई भन्ने कुराहरू गर्नुभयो। हामी पनि विश्वास गरौँ कि निर्भीक तामाङ पनि केही बनझाङ्ग्रे लगेको छ कि भन्ने हामी पनि विश्वास गरौँ। हामीले केही समय अगाडि, केही महिना अगाडि हामीले एकजना नङ हेर्ने गुरुलाई चाहिँ हेर्न लगाएका थियौँ निर्भीक तामाङबारे। दर्शक महानुभावहरू, निर्भीक तामाङ चाँडै भेटिउन हामी सबैको कामना यही नै छ, मेरो कामना यही नै छ। आजको बसाइबाट म ग्याबरन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्।